नमस्कार दर्शकवृन्द, तपाईको पहिलो रोजाई कार्यक्रम अफ the बिटमा स्वागत छ। म चिरञ्जीव शाह। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति, भ्रष्टाचार, कमिसनखोर वा जनता मारा प्रवृत्ति विरुद्ध तथ्यपूर्ण चोटिलो प्रहार, अफ ट्र्याक शब्द र शैलीमा केही व्यङ्ग्य, केही विश्लेषण, केही उदाहरण, तर समग्रमा मात्रै सामाजिक खबरदारी, राष्ट्रियता र जनताका पक्षमा हो। जनताकै भाषामा कार्यक्रम अफ the beat. आउनुहोस् सुरु गरौं आजका खास प्रस्तुतिहरू। संविधानको विरोध, संशोधनको भयो स्वागत, छिमेकीको नजर नेताहरूले राख्न सक्छन् त लागत। र काका कुल हुँदैछ भोजपुर जनताको गुनासो, योजना छन् अलपत्र अभावको नासो। हाम्रो संविधान राम्रो संविधान। 2072 असोज 3 गते संविधान जारी हुँदा हाम्रा नेताजीहरूले भनेका थिए, यो त विश्वको उत्कृष्ट संविधान हो, सबैको भावना समेटिएको छ। लगत्तै मुलुकमा नाकाबन्दी भयो, मधेसी जनजाति आन्दोलित भए, मुलुकले अनेकौं शास्ति खेप्नु पर्यो। यतिसम्म कि भारतले यो संविधानको स्वागत गरेको थाहै भएन। सरकार ढल्यो, अर्को सरकार बन्यो, संशोधनको प्रस्ताव पनि आयो र संसदमा दर्ता भयो। यतिखेर भारतीय दूतावासमा नेताहरूको जमघट छ। भारतले पनि संविधानको संशोधनलाई स्वागत गरेको छ, जबकि त्यसको विरोधमा हप्ता नागिसक्यो, आन्दोलन भइरहेको छ जिल्ला जिल्लामा। संविधान स्वागत नगरेको असल छिमेकीले संशोधनमा दुई कदम अघि बढेर किन गर्यो स्वागत? छिमेकी मुलुकमा आगो बल्दा सहजीकरण गर्ने कि स्वागत गरेको देखाएर राजनीतिक ध्रुवीकरणमा रमाउने? यही हो त असल छिमेकीको नियत।
भारत हाम्रो असल छिमेकी, तीनतिर भूभाग भएको देश अनि ऐचो पैँचोदेखि बिहाबारीसम्म चल्छ भारतसँग। त्यो पनि अहिलेदेखि होइन, त्रेता युगदेखि। त्यो सम्बन्धलाई बचाइराख्न हरेक वर्ष जनकपुरमा विवाह पञ्चमी मेला नै लाग्छ र भर्खरै सकिएको छ यो वर्षको विवाह पञ्चमी मेला। हो, भारत हाम्रो दुःख पर्दाको पनि मित्र, कहिलेकाहीँ दुःख दिने छिमेकी, कहिले नाकाबन्दी पनि गरेर सताउँछ, कहिले सीमामा हुने आउजाउमा अवरोध पुर्याउँछ। यस्ता छिटफुट घटनामा पनि कहिलेकाहीँ स्थानीयको सम्बन्धमा दरार आउँछ, तर भारतलाई नेपाल जस्तो असल छिमेकी पाउनु कहाँ हो कहाँ। त्यसैले बिहार सरकारले मदिरा बन्द गर्दा समेत बिदा नै लिएर भारतीयहरू आउँछन् नेपाली शहरमा, मदिरा पिएर रमरम हुँदै फर्कन्छन् बिहारमा। अब राजनीतिक घटनाक्रम जोडौं। यतिखेर मुलुकमा 5 नम्बर प्रदेशका विभिन्न जिल्ला हेरफेर सहित संविधान संशोधनको तयारीमा सरकार जुटेपछि 5 नम्बर प्रदेशमै सबैभन्दा बढी जनता आन्दोलित भइरहेका छन्। यसले यतिसम्म दरार ल्याएको छ कि 5 नम्बर प्रदेशका सरकारवादी दलहरूकै नेता पनि पार्टी छाडेर देश भन्दै आन्दोलनमा होमिएका छन्, संशोधन प्रस्तावको विरोधमा छन्। यही बेला भारतले भने विज्ञप्ति निकालेर संशोधन प्रस्तावको स्वागत गरेको छ, जबकि यही संविधान 2072 असोज 3 गते जारी हुँदा भारतले स्वागत गरेन, बरु नाकाबन्दी अघोषित रूपमै बढायो, अनेक दुःख दियो। हो, उतिखेर स्वागत नगरिएको संविधानको संशोधन चाहिँ किन स्वागत गर्दैछ भारत? उसले 7वटा बुँदामा गरेको असहमतिमै वर्तमान सरकार संशोधन गर्न तयार देखियो। अनि यो संविधान नेपाली जनताको भावनामा सम्बोधन गर्न बनाइएको हो कि भारतलाई खुसी पार्न? त्यति मात्र होइन, मधेसी र जनजातिका असन्तुष्टि सम्बोधन गर्न संशोधन गरिएको हो भनिए पनि जग जाहेर नै छ, मधेसी गठबन्धनले संशोधनमा असहमति जनाइसकेको छ। जनता आगो बालेर सड़कमा बसेका छन्, संसद अवरुद्ध भइरहेको छ।
यस्तो बेला एउटा असल छिमेकीले छिमेकमा आगो सल्किँदा सहजीकरण गर्ने हो कि स्वागतको बहानामा छिमेकमा दन्किरहेको आगोमा मट्टीतेल अरू थपिदिने हो? भारतले कहिलेकाहीँ आवश्यकता भन्दा बढी नै चासो दिन्छ नेपालको आन्तरिक मामलामा। नेपालको परिघटना अध्ययन नगरी अथवा यहाँको घटनाक्रम नजरअन्दाज गरेर आगोमा घिउ थप्दा के फाइदा हुन्छ भारतलाई? होइन भने जनताबाट बहुमतबाट अस्वीकार भइरहेको संशोधनमा सहमति गराउने नाममा भोज गराउने, विज्ञप्ति निकालेर स्वागत गर्ने अनि संशोधन प्रस्ताव पारित गराउन लबिङ गर्ने उसको नियत के हो? नेपालका राजनीतिक दल उनीहरूले भनेको लुरु लुरु मान्छ भन्ने भ्रम छ छिमेकीलाई कि लाग्छ नेपाली जनताले हामीले भनेको मान्नुपर्छ भन्ने घमण्ड छ उसमा? होइन भने नजाने गाउँको बाटो सोधेर के गर्न खोजिरहेको छ हाम्रो असल छिमेकी? के छ उसको नियत संविधान संशोधनमा र यति मरिहत्ते गरिरहेको छ यतिखेर?
भोजपुर हाम्रो मुलुकका राष्ट्रपति, त्यसमा पनि पहिलो महिला राष्ट्रपति विद्यादेवी भण्डारीको गृह जिल्ला। राजनीतिक तहमा भोजपुरका अनेक नेताहरू सक्रिय छन्। उनीहरू भोजपुरलाई झलमल्ल पार्छु भन्दै भोट बटुल्छन्, चुनाव जित्छन् अनि काठमाडौँमा आएर अल्मलिन्छन् र जनतालाई पनि अलमल्ल पार्छन्। दक्षिणी भोजपुरको माने भन्ज्याङका बासिन्दा पिउने पानीको जोहो नभएपछि धमाधम बसाइ सर्दैछन्। पिउने पानीको अभावमा गाउँ छाडेर पानीको मूल भएको सहरमा जान बाध्य छन् उनीहरू। भूकम्पले पानीको स्रोत सुकेपछि गाउँलेले शास्ति पाएका छन्। काकाकुल गाउँमा बस्न नसकेर बसाइ सर्दा सरकारवाला निकाय भने आँखा चिम्लेर बसेको छ। राष्ट्रपतिको गृह जिल्लामै पानीको अभावमा जनता काकाकुल छन् भने अन्तको हालत कस्तो होला? एक घुट्की पानीका लागि कति दिन जनताले तडपिरहने? के यही हो त निमुखालाई राज्यको उपहार?
भोजपुर अर्थात हाम्रा राष्ट्रपति, त्यसमा पनि महिला राष्ट्रपतिको गृह जिल्ला। राजनीतिक हिसाबले पनि भोजपुरको हिस्सा निकै छ। त्यसमाथि चेतना र शिक्षाको ज्योति फैलिएको उहिले हो भोजपुरमा। नेताहरूको पनि भिड नै छ। हो, भोजपुर भनेपछि हामी यस्तै सूचकहरू थाहा पाउँछौ, मानकहरू जान्दछौ। तर त्यहाँको जनताको कुरा सुन्दा र खबर बनाउँदा लाग्छ यहाँ जति निरीह जनता अन्त कहाँ होलान् र। प्रसंग जोडौं भोजपुरकै कतिसम्म पीड़ा छ भने एक घुड्को पानी नपाएपछि स्थानीय धमाधम बसाई सरिरहेका छन्। आफ्नो पुर्खाको थाथलो छाडेर हिँड्दैछन्। हो, पानी बिना जीवनमा केही सम्भव नै छैन। त्यसमाथि भूकम्पले बस्तीका पानीको मूल सुकेपछि छाड्नै पर्यो बस्ती। भोजपुरको दक्षिणी माने भन्ज्याङ गाउँ विकास समितिका विभिन्न वडाका बासिन्दा यतिखेर धमाधम बसाई सरिरहेका छन् पानीकै अभावमा। भन्नै पर्छ यही गाविस हो हाम्रा राष्ट्रपति विद्यादेवी भण्डारीको जन्मथलो पनि हो। पिउने पानीको अभावका कारण माने भन्ज्याङको वडा नम्बर 9 थाक्ले, गुराँसे, जुके पानीका 35 घर परिवारले गाउँ छाडिसकेका छन्। अब गाउँमा 10-12 घर मात्रै बाँकी छ। गाविसको आम्बोटे, चाक्से, डाँडा गाउँ, तुन्ताङ, डडुवा, कार्तिके लगायतका ठाउँका स्थानीय पनि बसाई सर्न खोजिरहेका छन् पानीकै अभावमा।
बासिन्दाहरू चाहिँ अब पानीकै कारणले विस्थापित भएर तराईतिर बसाइसराई भइरहेको अवस्था र त्यहाँ जति विगत दिनमा थियो 98 घरधुरी सुरुमा थियो, मैले थाहा पाउँदा र मैले जान्दा म यो गाउँ विकास समितिमा कार्यरत हुँदाखेरि र अहिले त्यो भत्तै घटेर अहिलेसम्ममा 63 घर जति लगभग छ र अब फेरि तुरुन्तै यो वैशाखसम्ममा 8-10 घर बसाइसर्ने क्रम चाहिँ छ।
2072 सालको भूकम्पपछि पानीको स्रोत पनि सुक्यो। सुक्खा र खडेरीले प्राकृतिक ढुङ्गे धारा, कुवा, पँधेरा लगायतका पानीका मुहान पनि सुके। बस्ती भन्दा माथि पानी लैजान मुहान नै छैन। वैकुण्ठेबाट ल्याएको एकमात्र धारामा स्थानीय पानी भर्न घण्टौं लाइन बस्नुपर्ने बाध्यता भएपछि बसाई सर्नु सजिलो ठाने यहाँका बासिन्दाले। उसो त सरकारी तयारी पनि उस्तै झारा टार्ने प्रवृत्तिको छ। माने भन्ज्याङ गाविसको उपयुक्त स्थानबाट पानी ल्याउन सम्भव नभएपछि पिकुवा खोलाबाट पम्पिङ सिस्टमबाट पानी तारेर पानीको समस्या समाधान गर्न काम भइरहेको बनी बनाऊ जवाफ छ जिल्ला खानेपानी कार्यालयको।
फिजिबिलिटी सर्वे गरेर विभागमा पठायौँ। विभागबाट अहिले राष्ट्रिय योजना आयोगबाट यो आर्थिक वर्षमा त्यहाँ एउटा पम्पिङ स्किम भनेर एउटा परेको रहेछ हैन, त्यसको यो सालमा डिटेल सर्वे हुन्छ अनि त्यसको काम सुरु हुन्छ अहिले।
सरकारी तथा दात्री निकायको सहयोगमा वर्षेनी खानेपानी आयोजना नआएका पनि होइनन्, तर खडेरी, वन विनाश लगायत विविध कारणले पानीको मुहान नै सुकेपछि धारा मात्रै छ गाउँमा। एक घुड्को पानीकै अभावमा गाउँले विस्थापित भइरहेका छन्, काका कुल बनिरहेका छन्, त्यो पनि राष्ट्रपतिको जन्मथलो गाउँमा। कहिले पाउलान् त माने भन्ज्याङका बासिन्दाले स्वच्छ पिउने पानीको सुविधा? पानीकै अभाव भन्दै घर जग्गा बेचेर बसाई सर्नु पर्ने पीडाबाट कहिले उन्मुक्ति पाउलान् यहाँका बासिन्दाले?
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 014227222मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ the बिटको यही बिट मारौँ। तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।